ल, त्यसपछि अर्को हेर्नुहोस् त, पुसिङ फोर्स भनेको छ है। अब पुसिङ फोर्स भनेको चाहिँ कस्तो हुन्छ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु है त, पुसिङ फोर्स भनेको चाहिँ कस्तो हुन्छ भने यहाँ हेर्नु है त, एउटा गाडीहरू छ। अब यसमा गाडीमा चाहिँ तपाईँले पुस फोर्स लगाउनु पर्ने भयो होइन। यो देखेन, म फेरि एकचोटि रिड्रइङ गर्छु। कस्तो हुन्छ भने तपाईँले एउटा ठुलो अब्जेक्ट ल्याउनु, यो चाहिँ स्टोन, स्टोनलाई चाहिँ ए भनेर चाहिँ हामीले नेम दियौँ। अब चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ कस्तो खालको मान्छे छ भने नि, यो चाहिँ एकदम हाइटी खालको स्लिम होइन, एकदम विक खालको चाहिँ केटो छ। अब उसले चाहिँ एउटा यहाँबाट चाहिँ फोर्स लगायो। फोर्सलाई हामीले केले इन्डिकेट गर्छौँ त? एफले इन्डिकेट गर्छौँ। त्यसपछि अर्को भनेको ठुलो ढुङ्गा छ है, ठुलो ढुङ्गा छ, यसलाई यो स्टोन भयो है, एसटिओ यानि स्टोन छ। अब यो स्टोनलाई चाहिँ यहाँ स्मल बोय छ है, स्मल बोय छ। अब यहाँ हेर्नु, तपाईँले यदि इनकेस है यसमा चाहिँ डोरी लगाएर, यो डोरी लगाएर चाहिँ तपाईँले यहाँबाट हातमा लिएर चाहिँ के गर्नुभयो, तान्नुभयो भने, यो तान्नुभयो भने के हुन्छ त? यसमा पियुएलएल पुल फोर्स लाग्यो है। अब उसले चाहिँ के गर्न सकिन्छ त? यही ढुङ्गालाई चाहिँ फोर्स लगाएर उतापट्टि के गर्छ त? घचेड्छ हो, पुस गर्छ भने यो के हुन्छ त?
पुसिङ।
पुस हुन्छ। ल हेर्नु, अब मैले यो इक्जाम्पल दिएँ, यो इक्जाम्पल दिएको कुरा हामीले यहाँ पढिहेरौँ के भनेको छ त। ल हेर्नु है, सबैजनाले पुसिङ फोर्स भनेर चाहिँ दिएको छ। त्यसमा हेर्नु, we push the door to open it. हामीले जहिले पनि डोरलाई इक्जाम्पल दिएको छौँ, उसले पनि डोरलाई भन्यो। We push a cart to carry a load on it. Have you seen a picture pushing a cart? त्यसो भए कहिले पनि तपाईँहरूले देख्नु भएको छ त? त्यो धकलेको कतै देख्नु भएको छ त? अहिलेको उसमा चाहिँ छैन, किनभने हामी कार्टहरू देखेको छैनौँ नि त, कार्टहरूलाई धकेलेको देखेको छैन।
छ।
अब सबैजनाले त देखेको छैन, एक दुईजनाले कतै कतै जाँदाखेरि पनि कस्तो हो भने घोडाले चाहिँ कार्ट तानेको छ भनेर हामीले देख्न सक्छौँ है। अनि अर्को भनेको छ किकिङ अ फुटबल। अब हामी त फुटबलको फ्यान होला, कोही साथीहरू पनि फुटबलको फ्यान होला, फुटबल खेल्नुहुन्छ होला। त्यतिखेर तपाईँले के गर्नुहुन्छ त? यहाँनिर बल हुन्छ अनि यहाँबाट दौडिँदै दौडिँदै आएर चाहिँ यहाँबाट के गर्नुहुन्छ है? किक हान्नुहुन्छ हो। के गर्नुहुन्छ त? किक हान्नुहुन्छ है। त्यसपछि यो बल उडेर जान्छ। यसमा के लाग्यो त? पुस फोर्स है, PUSH push, SS pushing force लाग्छ। त्यसपछि अर्को throwing a stones. Throwing a stone भनेको यहाँबाट हामीले हातमा ढुङ्गो छ भने के गर्न सकिन्छ त? फाल्न सकिन्छ। कति डिस्टेन्सबाट फाल्न सकिन्छ। Throwing a stones. Squeezing the toothpaste. अब त्यो स्क्विजिङ, अब त्यो टुथपेस्ट भनेको चाहिँ टुथपेस्ट भरि छ, तपाईँले के गर्नुहुन्छ? यसरी निचर्नु भयो भने के लाग्छ त? तपाईँले त्योबाट नै फोर्सहरू लाग्न सक्छ है। Are the acts of pushing in the given picture? A man is the pushing a car by applying a force. Such force is called the pushing force. हामीले पुसिङ फोर्स लेख्नु। अब तपाईँहरूलाई चाहिँ what is pushing force आयो भन्ने बित्तिकै तपाईँहरूले pushing force can be define as the force that push or Tries to push an object भनेर लेख्ने, जुन त्यो ब्लू चाहिँ कलरले हामी लाइन अप गरेको छ लास्टमा हेर्नुहोस्। अनि तपाईँले इक्जाम्पल लेख्नुपर्छ है, इक्जाम मार्क्सको लागि इक्जाम्पल लेख्नुपर्छ। फर इक्जाम्पल भनेर तपाईँहरूले लेख्नुहोस्। अनि मैले अहिले भनिरहेको छु, मैले के के पढिरहेको छु टाइप्स अफ फोर्सभित्र एउटा पुलिङ पढाएँ। पुलिङमा तपाईँहरूले नोट जस्ट के के लेख्नु पर्ने छ, जुन चाहिँ त्यो ब्लू लाइनले लेखेको चाहिँ तपाईँहरूले सार्नु होला। त्यसपछि इक्जाम्पल भनेर लेख्नु होला। इक्जाम्पलमा के के लेख्नुहोस्? Kicking a football, throwing a stones, then after अब के लेख्न सकिन्छ? स्क्विजिङ अ टुथपेस्ट है। अनि हाम्रो अर्को अब लोडिङहरू स्टोनलाई के गर्नु त? पुस गर्न सकिन्छ भनेर मैले भनिसकेको छु, हो त्यो गर्न सकिन्छ। त्यसपछि अब अर्को हामी केमा जाउँ? सेन्ट्रिफुगल फोर्स र सेन्ट्रिपेटल फोर्स। अब त्यो हामी इक्जाम्पलमा हेरौँ है। ल, पुसिङ फोर्स बुझ्नुभयो है सबैले?
Yes sir.
ल, हामी सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्स अब यसमा जाउँ। यसमा CENTRI, यसमा सेन्ट्रिपेटल फोर्स PTAL। यसमा अर्कोमा के हुन सक्छ त? सेन्ट्रिफुगल हो, CENTRIFUGAL, centrifugal force. अब यो सेन्ट्रिपेटल र सेन्ट्रिफुगल फोर्समा के डिफरेन्स छ भनेर तपाईँहरूलाई क्वेसनमा सोध्न सक्छ। यो चाहिँ के हुन्छ त? आइएमपी है, यो चाहिँ इक्जाममा आउन सक्छ, आइएमपी भनेर लेख्नु पर्यो तपाईँहरूले। अब यो चाहिँ पर्सि नभए तपाईँहरूले भोलि चाहिँ मलाई यसको चाहिँ के गर्न सकिन्छ त? डिफरेन्सहरू लेखेर भोलि मलाई पर्सनल म्यासेजमा सेन्ड गर्दा नि हुन्छ, ग्रुपमा पनि सेन्ड गर्दा नि हुन्छ। ग्रुपमा सेन्ड गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब यो नआएको साथीहरूले चाहिँ के गर्न सकिन्छ, एउटै कुरो सार्न सकिन्छ। बरु तपाईँहरूलाई आउँदै आएन, सर मलाई आउँदैन लेखाइदिनुहोस् न भन्नुहुन्छ भने म लेखाइदिन्छु। तर यदि मैले नलेखाइकन तपाईँहरूले चाहिँ साथीको सार्नुभयो भने त्यो चाहिँ राम्रो हुँदैन, किनभने बरु आउँदैन भने म लेखाइदिन्छु, किनभने हामी टिचर स्टुडेन्ट एकदम क्लोज छौँ, सबै कुरा नजाने कुराहरू सिक्छौँ है। अब तपाईँहरूले यहाँ के लेख्नुहुन्छ म त्यो पनि सिकाइदिन्छु। यहाँ पहिला के लेख्नुहुन्छ त? डिफिनेसन, DEFN definition, र यसको पनि डिफिनेसन लेख्नुहोस् है। त्यो चाहिँ कहाँबाट लेख्नुहुन्छ तपाईँले? बुकबाट लेख्नुहोस् है, DEFN। त्यस पछाडि अर्को इक्जाम्पल लेख्नुहोस् है। मैले इक्जाम्पललाई इजी भनेर लेख्छु। यसमा पनि के लेख्नुहोस् त? इजी भनेर लेख्नुहोस्। इक्जाम्पल के के हुन्छ त हो त्यो हेरौँ हामी। सेन्ट्रिपेटल फोर्स भनेको के हो, हामीले यसमा के गर्न सकिन्छ त? डेफिनेसन लेखिन्छौँ, यहाँ लेख्छौँ। यो तपाईँहरूले कपीमा सार्नु है, मैले अहिले देखाइरहेको छु, अहिले फेरि यो मेटिन सक्छ। यो हामीले सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्समा कसरी डिफरेन्स छुट्याउने, मैले यसको चाहिँ जहिले पनि यहाँ डेफिनेसन भनेर लेखेको छु। जहिले पनि यसरी चाहिँ तपाईँहरूलाई क्वेसन आयो भने लेख्ने। अब इक्जाम्पल के हुन्छ त? अब हामी पहिला यहाँ पढ्दै जाउँ है। हजुर,
यो अहिले हजुर बनाइसकेको कपीमा लेख्ने हो?
हो, अब स्क्रिनसट गरेर राख्नुहुन्छ भने नि हुन्छ। मैले चाहिँ तपाईँहरूलाई के बुझाएको छु भने सेन्ट्रिफुगल फोर्स चाहिँ हेर्नु है, सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्स चाहिँ यदि exam write down the difference between the centripetal force and centrifugal force भनेर तपाईँहरूलाई एक्जाममा आउँछ। अब सेन्ट्रिपेटल फोर्स भनेको के हो र सेन्ट्रिफुगल फोर्स भनेको के हो भनेर त जान्नु पर्यो हो किन? त्यसको लागि चाहिँ तपाईँले के लेख्नुहुन्छ भने त यो डेफिनेसन भनेको के हो, सेन्ट्रिपिटलको डेफिनेसन लेख्नुहोस्, त्यस पछाडि सेन्ट्रिफुगलको डेफिनेसन लेख्नुहोस्, अनि डेफिनेसन लेखिसके पछाडि इक्जाम्पल लेख्नुहोस्, अनि फेरि यसको पनि सेन्ट्रिफुगलको पनि इक्जाम्पल लेख्नुहोस्। त्यसपछि तपाईँहरूको के सकिन्छ त? यसको सकिन्छ है। अब हामी इक्जाम्पल के लेख्ने भनेर चाहिँ अब बुक हेर्नु, यो तपाईँहरू सबैले लेख्नुभयो, त्यो स्क्रिनसट गरेर राख्नुभयो। आरोसी प्रेरणा।
हजुर सर।
राख्यो मैले यो भनेको जुन स्क्रिनसट गरेर कि राख्यो कि लेख्नुपर्छ? मैले टाइम दिनुपर्छ हो यो। हल्का त्यो नोट रफमा लेख ल।
एकैछिन सर, म लेख्दैछु।
ल हस्। प्रेरणाले लेख्यो कि लेखेन?
लेख्दैछु सर।
लेख। मैले चाहिँ यो होइन नि फेरि, यो चाहिँ मैले तपाईँहरूलाई के गरेको छु भने सेन्ट्रिपिटलको लेख्ने भनेको है। यो चाहिँ बुकबाट लेख्नुहोस्। यो चाहिँ के भन्छ? From book, FROM, from book है। फ्रम बुक हो, यसरी लेख्ने। यो चाहिँ डेफिनेसन लेख्ने है। यो इक्जाम्पल पनि हाम्रो छ, त्यो पनि लेख्ने। अब इक्जाम्पल चाहिँ के के हुन्छ भनेर त्यो पनि हामी लेख्छौँ। लेखिसकेपछि लेखेँ है, लेखिसक्यो सर भन्नुहोस् है।
हस् सर।
यो चाहिँ तपाईँहरूलाई हजुर हजुर।
सर। सर, यो के हो?
यो डिफिनेसन, यो मैले दुइटैको डिफिनेसन लेखेको क्या, डिइएफएन भनेर सर्टकटमा लेखेको है। डिइएफएन भनेर डिफिनेसन भनेर लेखेको क्या।
सर, यो
सेन्ट्रिफुगल, यो सेन्ट्रिपेटल फोर्स तपाईँहरूको बुकमा 3 नम्बरमा हेर्नुहोस् त, जुन टाइप्स अफ फोर्स 3 नम्बरमा हेर्नुहोस् त, थ्री नम्बर्समा centripetal force and centrifugal force छ है।
हस्।
हो, भेटाउनु भयो नि। हो, हामीले यो सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफुगल फोर्सको डिफरेन्स भनेर तपाईँहरूलाई एक्जाममा आउँछ, त्यो भएर चाहिँ अहिलेदेखि नै प्रिपरेसन गरेको। अब हामीले लेख्ने बित्तिकै सेन्ट्रिपिटल फोर्स भनेको के हो डिफिनेसन र सेन्ट्रिफुगलको डेफिनेसन लेख्छौँ। यो चाहिँ तपाईँहरूले बुकबाट लेख्नुहोला। मैले यहाँ फ्रम बुक भनेर पनि लेखेको छु है। सदीक्षा, सदीक्षा।
हजुर सर।
बुझिरहेछौ, लेखिरहेछौ?
लेखिरहेको छु सर।
ल, सकियो भन्ने बित्तिकै भनौँ है, हामी अर्कोपट्टि जान्छौँ।
सर।
हजुर हजुर।
यो एलएमपी हो?
यो आइएमपी। मैले त्यही भएर रफमा सार्नुहोस् है, यो बुझिँदैन।
ए। रफमै छ।
रफ कपीमा जहिले पनि मेरो सब्जेक्ट आउँदाखेरि म यसरी नै तपाईँहरूलाई स्क्रिन सेयर गरेर स्क्रिनमा लेखाउँछु, यहाँ लेख्छु, अनि यो भनेको के हो भनेर पढ्न सजिलो हुन्छ। अब मैले यो जुन पिडिएफ हजुर।
सक्यो। सक्यो।
सक्यो, सबैको सकियो है। प्रेरणाको सक्यो कि सकेन?
सक्यो सर।
सक्यो है। अब सबैजनाले बुक हेर्नुहोस् त, बुकको त्यो 3 नम्बरमा हेर्नुहोस् त, सेन्ट्रिपिटल फोर्स अनि सेन्ट्रिफुगल फोर्स छ, त्यो हेर्नु त। अब मैले यसलाई रब गरेँ है, सबै मेटाएँ। अब फिगरमा के छ हेर्नु है त। फिगरमा यो उसमा पनि हेर्नु, एउटा सर्कल बनाएको छ हेर्नु त। ए, सर्कल बनाएको छ। सर्कलको के हुन्छ त? यहाँनिर एउटा सेन्टर हुन्छ हो। अनि सेन्टर भएपछि यहाँबाट के हुन्छ त? यो आर डिस्टेन्समा हुन्छ। अब हामीसँग 10 मिनट मात्रै बाँकी छ है। हामीले यो मात्रै पढ्छौँ अहिले। यो आर है, यो सबैले हेर्नुहोस्, यो आर। अनि हामीले यहाँनिर चाहिँ एउटा अब्जेक्ट छ, यसलाई के भन्छौँ? ORBIT, यो अर्बिट। अनि यो अर्बिट भनेको के हो? घुम्ने घुम्ने स्क्रिन हेरिराख्नु है। यहाँ भयो, यसको आर भयो, यो आर भयो। यसलाई हामी के भन्छौँ? अर्बिट भन्छौँ। ORBIT।
अर्बिट है। यो अर्बिट भनेर तपाईँहरूले यतापट्टि लेख्नुहोस्, घुम्नु भनेर लेख्नुहोस् है। घुम्ने भनेर लेख्नुहोस् है। यो चाहिँ नेपालीबाट लेखेको हो। अनि त्यस पछाडि त्यो बुकमा हेर्नुहोस् त, एउटा अब्जेक्ट हुन्छ है। यो एउटा अब्जेक्ट हुन्छ यहाँ। अनि यो अब्जेक्टको के हुन्छ त? भ्यालोसिटी पनि हुन्छ, सर्टेन भ्यालोसिटी हुन्छ। त्यस पछाडि यहाँनिर एउटा हुन्छ, यो चाहिँ अब्जेक्ट है तपाईँको। यो चाहिँ अब्जेक्ट है, यो चाहिँ अब्जेक्ट हुन्छ है। त्यस पछाडि अनि यहाँबाट चाहिँ के लाग्छ, यसको सेन्टरमा के लाग्छ त? सेन्ट्रिफ्युगल फोर्स लाग्छ है। सेन्ट्रिपेटल फोर्स मैले सिपी भनेर लेखेँ है, सम्झिनुहोस् है। सिपी भनेको सेन्ट्रिपेटल फोर्स, यो भनेको CENTRIP हो। त्यसपछि सेन्ट्री PETAL है, सेन्ट्रिपेटल फोर्स बुझ्नु है। यो चाहिँ के हुँदो रहेछ त? कुनै पनि अब्जेक्ट सर्कलमा अर्बिटमा घुम्दाखेरि, अर्बिटमा सर्कलमा घुम्दाखेरि के हुँदो रहेछ त? सेन्ट्रिपेटल फोर्स लाग्दो रहेछ। अनि यसको भ्यालोसिटी चाहिँ के हुन्छ त? Out of center, out of orbit. यहाँ चाहिँ के हुन्छ त? यो भनेको के हो त? भ्यालोसिटी। भ्यालोसिटी भनेको यो भी भनेको के हो त? भ्यालोसिटी। है, भ्यालोसिटी भयो। अब हामी पढ्दै जाउँ, हामीसँग कति मिनट बाँकी छ भन्नुहोस् है त, म हेर्छु। यतिसम्म लेख्नुभयो सबैले? हेर्नु त, यो स्क्रिनसट गरेर राख्दा नै हुन्छ। मैले बुकको बनाएको हेर्नु त, मैले बुकको बुझाएको छु। लेख्नु भयो कि भएन?
लेखे सर।
अब हामीले चाहिँ कति मिनट बाँकी छ म त्यो हेर्छु पहिला, अनि त्यस पछाडि बल्ल हुन्छ। अब हामीसँग चाहिँ 6 मिनट बाँकी छ है, 6 मिनट बाँकी छ। 6 मिनटभित्रमा चाहिँ हामीले एउटा चिज गर्छौँ। ल, अब के हुन्छ भने हामीले एउटा, मैले यस्तो भनेको छु, अनि अर्को यो भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको घडी छ, हेर्नु है, यो घडी छ, यहाँ घडीको सुई छ, अनि यो घडीको यहाँ 12, यहाँनिर 12 भनेर लेखेको हुन्छ हो। अनि 1 2 3 4 5 6 भनेर यसको ठ्याक्क यहाँनिर तल 6 आउँछ, फेरि 7 8 9 भनेर यहाँनिर 9 आउँछ, यहाँ र 3 र 9 इक्वल हुन्छ, अनि बाँकी रहेको 10 अनि 11 भनेर आउँछ। अनि यो चाहिँ हाम्रो घडीको सुई कसरी घुम्छ त? क्लकवाइजमा घुम्छ हो, क्लकवाइजमा घुम्छ। यो भनेको के रहेछ त? Clockwise direction, clockwise DIRECTION CTION है, क्लकवाइज डिरेक्सन। यो भनेको के आउने भयो त? एन्टी रहेछ। यो भनेको एन्टी, एन्टी हो, एन्टी क्लकवाइज भयो। अब हामीले 6 मिनटमा बाँकी छ, मैले तपाईँहरूलाई आज यति पढाएँ। अब तपाईँहरूले पनि रेस्ट गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ भोलि मलाई क्लासमा आउँदाखेरि तपाईँहरूले के गर्नुपर्छ भने यो सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगलको फोर्सको मात्रै तपाईँहरूले मिनिमम चारवटा चाहिँ डिफिनेसन, चार चारवटा फोर फोरवटा चाहिँ डिफिनेसनहरू, त्यसको डिफ्रेन्टहरू चाहिँ लेख्नुपर्ने हुन्छ है। अब कहाँबाट लेख्ने? बुक हेर्नु होला, बुकमा छ सबै। मैले दुईवटा मात्रै भने, दुईवटा चाहिँ के के लेख्नु भनेको छु? एउटा DEF, अर्को एन डिफिनेसन भनेर भनेको छु भने अर्को इक्जाम्पल, मैले दुईटा त इक्जाम्पल बुकबाटै भनिसकेको छु इक्जाम्पल है। त्यसरी लेख्नुहोस्। अनि हामी भोलिबाट फेरि अर्को कुन पढ्छौँ त? मस्कुलर फोर्स भनेर चाहिँ भोलि हामी मस्कुलर फोर्स पढ्छौँ। मस्कुलर फोर्स पढ्छौँ। ल, आजको पढाएको कतिको बुझ्नुभयो भन्नुहोस् त प्रेरणा?
हजुर सर।
कतिको बुझ्यौ आजको क्लास कस्तो? ल, भोलि चाहिँ सबैजनाले त्यो लेख्ने। अनि सदीक्षालाई कस्तो लाग्यो, कतिको बुझ्यौ? सदीक्षा?
राम्रो लाग्यो सर।
बुझिरहेछौ नि? आरुषि?
बुझिरहेछ। हजुर सर।
बुझिरहेछौ?
हजुर सर।
ल, भोलि चाहिँ के गर्नुपर्ने रहेछ? भोलिको टास्क के रहेछ त? सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सको डिफरेन्स लेख्नुपर्ने हुन्छ। डिफरेन्स कतिवटा भनेको छु मैले? फोर फोरवटा चाहिँ तपाईँहरूले डिफरेन्स लेख्नुपर्ने हुन्छ। ल, अब तपाईँहरूको अर्को क्लास हुन्छ होला। अब अहिले बिहानदेखि पढ्दा पढ्दा पनि बोर भइसकेको छ होइन? अब तपाईँहरू एकछिन फ्रेस हुनुहोस्। मैले आज 2 मिनट छिट्टो छोडिदिएको छु। ल।
सर।
ल।
Thank you sir.
आजको क्लास यति नै सकिन्छ।